पोखराको दोस्रो दिन।
हेलो साथीहरू, अघि नै तपाईहरुलाई भनिसक्नुभयो मेरो प्यारो प्यारो हिरो कस्तो दामी दामी रहेछ। हामी चाहिँ अर्को साइडमा त नयाँ त कसलाई लुगा किन्ने
यो चाहिँ नयाँ मेरो बुढीलाई लुगा चाहियो अरे,
अनि अर्को
अनि जुत्ता अरे।
जाने ला बस।
मेरै पैसा चाहिँ $500 खर्च गरेँ, बुढीको $3 $503 मा चाहिँ
ओके, I'm so sad. के खाएर आएर
काजु र बदाम।
तपाईँले आइसक्रिम पनि खानु भएन, मैले त्यत्रो खाइसकेँ।
मैले धमला खाएँ त।
छ्या, तपाईँ त कस्तो।
हामी चाहिँ आज पोखराको दोस्रो दिन भ्रमणमा जाँदैछौँ। उहाँ रेडी हुनुहुन्छ। उहाँ चाहिँ उहाँको युट्युब च्यानल हो, उहाँ चाहिँ देविका चामलिङ।
हेलो साथीहरू, अघि नै तपाईहरुलाई भनिसक्नुभयो मेरो प्यारो प्यारो हिरो मेरो बुढोले हैन। हामी चाहिँ आज सेकेन्ड डे हो पोखराको, अनि त्यसपछि हामी जाँदैछौँ। आज पनि दुईजना कहाँ जाने हो जाँदैछौँ हैन। तपाईहरुलाई फेरि पनि देखाउँदै जानेछौँ थोरै थोरै क्लिप्सहरू, तपाईहरुले हेर्दै गर्नुहोला। ओके, हामी चाहिँ निस्किसक्यौँ लेक साइड पोखरा फेवातालको नजिक नजिक छौँ। कस्तो दामी दामी रहेछ। हामी चाहिँ अर्को साइडमा आएको छौँ। लेक साइड त लेक साइड नै हो है, तर अर्कै साइडै कान्छ। रमाइलो रहेछ यो ठाउँ पनि। हिँड्नु न, के हो? कस्तो राम्रो। हामी चाहिँ कहाँ घुम्दैछौँ?
फेवातालको दाजुकोमा फेवाताल दाजु
बनाएको है, नयाँ रहेछ है।
रिपेयर चाहिँ गरेँ कि यसलाई।
होइन, ऊ त हेर्न, ऊ त नयाँ।
यो चाहिँ नयाँ,
यो चाहिँ रिपेयर गरेको। तपाईँ चाहिँ हिपियर हो? यसलाई हेर्न, छिपियर। कस्तो रहेछ। यहाँ हेरिदिनु त, यो के हो अरे फेवातालको
दाजु
दाजु भाइ हो, यो पछि आएर बनेको हो उताभन्दा।
Cool. About oh yeah.
Yeah.
Yeah, I just got to Pokhara yesterday.
मेरो बुढो बोलेको।
Yesterday.
Yeah. I was in Kathmandu before.
Me too. Devi bro yesterday. I've been here.
Cool.
Yeah.
Cool.
You like Phewatal?
What?
Phewatal, you like Phewatal?
Fayotal?
Yeah, this is Phewatal. You like
Oh, Fail, yeah. Tal. Yes, I do. Tal is lake?
Tal means a lake.
अनि lake, Phewa lake, Phewa lake.
Okay. Okay.
गाइसहरू, मेरो बुढोले उहाँको साथीलाई भेट्नु भएर गफ गर्नुहुँदैछ। अनि हेर्नु त एकछिनपछि मेरो बुढोलाई म अहिले उहाँ पर जानु त बुढो भनेर पठाउँदैछु होइन। अनि त्यसपछि किन भन्दाखेरि त अनि क्या अब मैले हात थाप्दैछु नि, मेरो हात समाउनु आउनु न भनेको समाउनु भयो। मेरो बुढो कति माया गर्छ। फेवा लेकपट्टिबाट फेरि हामी फर्किँदैछौँ है कान्छा। के किन्ने अरे?
लुगाहरू किन्नको लागि एउटा हजुरआमाले पुरा स्क्याम गरिन् हामीलाई होइन, 100 रुपियाँ दिन्छु भनेर 200 अमिलो अङ्गुर दिन्।
कसलाई लुगा किन्ने
मेरो बुढीलाई लुगा चाहियो अरे,
अनि अर्को
अनि जुत्ता अरे, अनि अरू चाहिँ नभन्नु
हेरौँ है ल। तर होइन घिउ लागै मिठो लाग्यो, घिउ लाएकोले घिउ लाएको खानेकुरा माग भने दिन्छ होला है।
छैन भने घिउ दिन्छ होला है त्यहाँ।
यो चाहिँ लेक साइड बजार पोखरा। अनि यसरी नै हामी चाहिँ यो मेला लागिरहेको ठाउँमा पो आइपुग्यौँ। हामी गफ गर्दै गर्दै होइन कहाँसम्म पुगिँदो रहेछ भनेर त मेला लाग्ने ठाउँमा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ पोखरा मेला लाग्ने ठाउँलाई के भन्छ कुन्नी, होइन। अनि हामी आइपुग्यौँ, अनि रमी समित हेऱ्यौँ। अनि त्यसपछि होइन एकछिन यतातिर जाउँ है भन्दै डुली हिँड्दैछौँ हामी। हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो राम्रो छ हरियाली बगैँचाभित्र मेला। अनि मेला लाग्ने ठाउँमा एकछिन हामी बिसाउँ है भनेर बिसायौँ, किनभने हाम्रो कामै डुल्ने थियो नि त, त्यही भएर क्या। अनि मेरो बुढो त निदाउनु पो खोज्दैछ। म चाहिँ भिडियो बनाउँछु धन्न, मेरो बुढो चाहिँ भिडियो बनाउनु चाहिँ मान्नुहुन्छ र मात्र। अनि यहाँ चाहिँ स्केटिङ भन्छ है, यो स्केटिङ खेलिरहेको ठाउँमा पनि पुग्यौँ हामी। मलाई चाहिँ डर लाग्छ क्या स्केटिङ खेल्न, अनि अरूले खेलेको हेर्न चाहिँ रमाइलो लाग्छ। त्यसपछि यहाँ चाहिँ हामी के पो खेलेको हामीले, यो पुल खेलेको, मेरो बुढोले पुल खेलेको हेर्नु है, ठक्क लगाउनुहुन्छ भनेको त टक्क आमा हो टट भएन है हिरो। हिरोले त एकैपल्टमा पसाउँछ है त्यहाँनिर। अब हेरौँ है, अब सेकेन्ड टाइममा पसाउनुहुन्छ कि हुन्न, तपाईँहरूलाई म देखाउँदै जानेछु है त। ओहो ला ताली हुर्रे।
यो फेवातालमा देविकाजी बदाम केलाउँदै खाँदैछिन्। यो के जुत्ता सुत्ता फुकालेर पुरा गर्मी भयो अरे। अनि यो फेवातालै पोखराको फेवातालमा
के गर्नुभएको?
यहाँ पुरा एकदम फेवातालमा चाहिँ बदाम खाँदैछौँ,
रमाइलो भइरहेछ घुम्नलाई।
एकदम इन्जोय भइरहेछ। यसो गर्छु अनि
कति हँसाएको।
मेरो बुढी युट्युब च्यानलमा लाइभ 3 महिना ननस्टप बसेर मलाई दाँत लगाइदिएको, कति कमाइले भन्दा $3 मोनिटाइज भएको, $3 मोनिटाइज भएको छ।
तपाईँलाई नि त।
अब यो $3को दाँत कस्तो छ भने यो विचार गर्नु होला। मैले चाहिँ यो दाँत चाहिँ मेरै पैसा चाहिँ $500 खर्च गरेँ, बुढीको $3मा 500 $3मा चाहिँ खर्च गरेर दाँत लगाइदिएको अरे। त्यो बदाम खाएको अरे यहाँ अहिले बदाम खाँदैछ, बदाम हेर्नुहोस् यहाँ भयो।
साथीहरू होइन कस्तो गर्मी भयो कि, अनि मैले चाहिँ मेरो बुढोलाई आइसक्रिम ल्याइदिनु न बुढो भनेको, अनि ल्याइदिनु हुँदैछ। अनि हेर्नु न पुरा मलाई आइसक्रिम यस्तो मिठो लाग्यो कि, अनि दिनुहुँदैछ 200को 200को भन्नुहुँदैछ। म चाहिँ मेरो बुढो चाहिँ खानै मान्नुहुन्न कि, त्यही भएर मैले आफै खाइसक्नु पर्ने। यो हेर्नु न बाफ्रे, मान्नै हुन्न त उहाँ त, पर्दैन खाँदिनँ म, मलाई मन पर्दैन कि तिम्रो लागि ल्याइदिएको मायालु भन्नुहुँदैछ नि। त्यही भएर म आफै खान बाध्य हुँदैछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ है कि होइन? तपाईँहरू कसलाई मनपर्छ आइसक्रिम?
के अरे यो भेनाला फ्लेभरको आइसक्रिम देविकाले खाँदैछिन् फेवातालमा आएर।
कतिको?
It's 200 only.
मैले 100 मात्रै ल्याउनु भनेको होइन, यत्रोमा खाइसक्दिनँ नि त।
फेवातालमा आएर चाहिँ
जान्छ 100को आउँदैन थियो।
you know this Pokhara is expensive.
हामी कता हिँडेको अब?
Phewatal घुमेर चाहिँ अब आइसक्रिम बदामहरू खाएर चाहिँ घर रुमतिर लागेको।
ए म त अगाएँ, तपाईँ
म पनि अगाएँ
के खाएर अगाएर तपाईँ?
काजु र बदाम
आयो तपाईँले आइसक्रिम पनि खानु भएन, मैले त्यत्रो खाइसकेँ।
मैले धमला खाएँ त।
छ्या, तपाईँ त कस्तो बेइज्जत नगर्नु न हौ। उहाँहरूले चाहिँ बदाम मात्रै खानुभयो क्या, त्यही भएर जिस्किनुहुन्छ क्या बेसी। मलाई पो पुरा कराउँछ होइन जिस्कियो भनेर, ऊ पो जिस्किन्छ हौ पुरा है।
यसरी हिँड्ने भरे अगाडि लाग्छ
ल कस्तो के हो त्यत्रो लिएको के, त्यस्तै लागेको थियो मलाई, धेरै त म खानु सक्दिनँ के।
तेरो त।
बाई बाई फेवाताल।
तर फेरि भोलि आइन्छ होला है। है शिलाजित खाऊ अरे।
अहिले शिलाजीत पाउँछ यार।
ला फोटो खिच्दै रहेछ। साथीहरू अब चाहिँ हामी होइन फर्किँदैछौँ। हो कि होइन भन्नु त, अलिक मजाले बोल्नु न कस्तो।
उसले अघि मलाई त अघि आएछ यार।
ओके, हामी चाहिँ जाँदैछौँ, बाई बाई। साथीहरू होइन अघि नै बाई बाई भनिसकेको छु, तै पनि फेरि अलिकति भिडियो बनाउन मन लाग्यो। अनि हामी चाहिँ अब दिउँसो होइन, हिजो जस्तै दिउँसो ठोकिन्छ होला है। अनि आज पनि घुमेर फर्किँदैछौँ भरे फेरि।